अहिलेसम्म चाहिँ अब तर्साउन सकेको छैन। अब अस्ति एकखेप तर्साएकोले सङ्घको प्रदेशको योजना अब 10 लाख 12 लाख, यसपालि देउराली खानेपानीमा 40 लाख भएको होइन।
एकचोटि मसान
त्यसरी त बोर्डले त 40 लाख हालेर खर्च गराउन सक्छ होइन। एउटा त उसको त बोलीमै मोहनी छ क्या त्यो ठेकदारको त नि।
है,
यस्ता मन्त्री जस्तो मन्त्रीज्यूलाई त अब लुरुक्कै बनाइहाल्यो, फुरुक्कै बनायो होइन।
हजुर,
मलाई त त्यसै पनि लटपटाइहाल्यो होइन। म त अब अलि त्यति बोल्नु अब अभ्यास नभएको मान्छे, मलाई त भयो भन्दाखेरि चाहिँ तटबन्धनहरू धेरै जस्तोमा चाहिँ एकदम मजबुत बनाइयो क्या।
जस्तै टिक घारीकै कुरा गरौँ होइन,
अब त्यो टिकघारीको भयो, अब टिकघारीमा मात्रै होइन। अब तपाईँको देउराली क्षेत्रभित्र सङ्घीय सरकारले एउटा यसो 1-1.5 करोडको एउटा बाटो, 1-1.5 करोडको ड्रेन यसो बनाउनु पर्ने, स्कुलको त्यत्रो डिपिआरहरू छ, मावि छ होइन, चौकीको चाहिँ स्तर उन्नति गर्नुपर्ने छ।
केन्द्रित रहेर कुराकानी गर्नका लागि म अहिले धरान 5 को वडा कार्यालयमा पुगेको छु र तपाईँले चिनिरहनु भएको, देखिरहनु भएको व्यक्तित्व मसाने खोलामा मसान जस्तै काम गर्ने व्यक्तित्व पनि उहाँ बाढीको बेला र धरान 5 का वडा अध्यक्ष मनप्रसाद अध्यक्ष। नमस्कार।
नमस्ते नमस्ते, एकदम आराम कुशलै छु।
आराम कुशल हुनुहुन्छ? मसाने खोलाको समस्यालाई
अस्ति एकचोटि त्यो मसाने खोलामा चाहिँ एकचोटि मसान जागेको थियो।
मसान जाग्यो नि
अब त्यहाँ येवा फेदाङमा ल्याएर अलिकति त्यसले सफा गरिरहेको छ कि, त्यसले गर्दाखेरि अहिले चाहिँ अब पानी पनि अब आएको छैन।
जेठ 16को बाढीले। हजुर,
त्यो च्यानलिङ गरेकोले अलिकति यो असार महिनाभरि चाहिँ आनन्द हुन्छ कि भन्ने हो। अब साउन लागेर चाहिँ के कसो हुन्छ। अहिलेसम्म चाहिँ अब तर्साउन सकेको छैन। अब अस्ति एकखेप तर्साएकोले मसान जागो, त्यहाँ येवा फेदाङमा लगाइयो अब 2 दिन होइन।
एकचोटि मसान जाग्यो। हजुर
त्यो येवा फेदाङमाले चाहिँ अब त्यो ढुङ्गा माटो सबै बाहिर निकालिदिएको छ।
हजुर,
त्यो येवा फेदाङमाले चाहिँ त्यो माथि सानो होचो पुल पनि सफा गरिदिएको छ, हटाइदिएको छ होइन। त्यसले गर्दाखेरि अहिलेसम्म चाहिँ अलिक आनन्द छ। अब पानी पनि परेको छैन, ठिकै छ।
यो अस्तिको यो वर्षको पहिलो बाढीले 5 नम्बर वडालाई निकै ठुलो तरिकाले तर्सायो।
ठुलो तर्सायो नि तपाईँको अब अँधेरी खोलाले यसपालि चाहिँ तपाईँको मसाने खोला र सेउती खोलाले धेरै असर गर्यो।
अँधेरी खोला, सेरा खोला है,
अँधेरीले खासै गरेन, सेराले पनि त्यति गरेन होइन।
सेराले पनि
सेराले चाहिँ खानेपानीलाई असर गर्यो।
हजुर
खानेपानीको त पाँचवटा खानेपानी संस्थाको मुहान हो, त्यो मुहानको ट्याङ्की शुद्ध सबै सखाप लग्यो।
सबै बगाइदियो।
अहिले पनि तपाईँको त्यो पुनः सञ्चालन हुन सकेको छैन। यहाँ देउरालीतिर अझै यो आज 20 गते भइसक्यो होइन। यो 16-17 गतेदेखि अलिकति पानीको समस्या आइरहेछ त्यहाँनिर, मेन्टेनेन्स गर्दै
भनेपछि बगेको मुहानहरू अझै बनेका छैनन्, 2 दर्जन बढी मुहान बग्यो।
बनिसकेको छैन। तपाईँको अब यो ठेङ्गाबारी, साउनेत्र, यो खैरेनीतिर सिँचाइ कुलोहरू सबै बगे लगेको छ। अनि त्यो कुलोहरू पूर्ण रूपमा चाहिँ सञ्चालन भइसकेको छैन। यो पुजारी कुलो तपाईँको अस्ति नगरपालिकाको जेसिबी एक दिन लगाइयो, अनि वडाको तर्फबाट एक दिन लगाइयो, अनि त्यसबाट पनि अझै 2 दिनले पनि त्यो सम्पन्न हुन सकेको छैन होइन। नगरपालिकाको जेसिबी फेरि आएर एक दिन लगाउने भन्ने कुरो छ। सायद अब सोमबार मङ्गलबार चाहिँ नगरपालिकाको जेसिबी त्यो पुजारी कुलोको लागि चाहिँ आउँछ होला भन्ने छ। अब मेयर साहबसँग पनि मैले कुरा गरेको छु, उपमेयरज्यूसँग पनि मैले कुरा गरेको छु होइन। एउटा जेसिबी श्रमदानतिर कुदिरहन्छ, एउटा जेसिबी कहिले बिग्रिने कहिले 20 नम्बरतिर कुदिरहने हुन्छ। अनि त्यसले गर्दाखेरि पनि यताखेर छैन। तर मैले मेयर साहबलाई उपमेयरज्यूलाई के भनेको छु भने प्राथमिकतामा हेरिदिनु पऱ्यो। यतिखेर अब तपाईँको रोपाइँ सुरु हुने बेला भएको छ, अब रोपाइँ गर्नुपर्ने, हिल्याउनु पर्ने पानी छैन। त्यसले गर्दाखेरि यहाँ अलिकति चाहिँ प्राथमिकता दिएर चाहिँ एक दिन दुई दिन, दुई दिनभन्दा बढी लाग्दैन, त्यति चाहिँ जेसिबी चाहिँ उपलब्ध गराइदिनु पऱ्यो भनेर मैले मेयर साहबसँग पनि कुरा गरिरहेको छु, अब उपमेयरसँग पनि कुरा गरेको छु।
भनेपछि त 2 दर्जनभन्दा बढी पानीको मुहानसँगै कुलो बगेका छन्। त्यो भएर धरान 5मा सोचे जस्तो रोपाइँ भएको छैन।
भएको छैन अहिले, अब धरान 5मा भएको छैन, धरान 6मा पनि अब खासै कुलो चाहिँ राम्रो उठेको छैन। खानेपानी पनि धरान 6मा पनि राम्रो सञ्चालन भएको छैन।
ओहो, हजुर,
तपाईँको धरान 6, धरानको चाहिँ तपाईँको खैरेनी, ठेङ्गाबारी, साउने अनि देउराली, यतातिर अब तपाईँको यो देवी गाउँ, तल्लो निशान डाँडा, माथिल्लो निशान डाँडा, मुक्तिलाको त सबै सेरा खोलाबाट हो नि त हामीले सबै खानुपर्ने त। त्यसले गर्दा त्यो मुहानहरू बगाइदिएकोले मर्मत सम्भार गर्नु टाइम लागेको छ। हाम्रो त ट्याङ्की पनि लगिदियो, ट्याङ्की निर्माण गर्नु पऱ्यो होइन। अब देउरालीको यो सबै मुहान 6वटा 5वटा मुहानको एउटै ट्याङ्की हो, कलेक्सन ट्याङ्की थियो।
यो देउरालीको हजुर,
त्यहाँबाट चाहिँ हाम्रो आफ्नो पाइप हालेर आफ्नो ठाउँतिर लाने हो।
यो धरान 5 र 4 चाहिँ धरान खानेपानी व्यवस्थापन बोर्डले नछुएको इलाका पर्छ, क्षेत्र पर्छ।
त्यो चाहिँ अब खानेपानी बोर्डले चाहिँ अब यसलाई समावेश गरेको छैन होइन।
हजुर,
अब यो समावेश गर्नुलाई पनि अलिकति समस्या छ कि यो कसरी समस्या छ भन्दाखेरि अब यसरी बाइचान्स बिग्रियो भने खानेपानी बोर्डले त तुरुन्तै निर्माण गरिदिँदैन, व्यवस्थापन गरिदिँदैन हेर्नुहोस् होइन। अब यो आफ्नो खानेपानी संस्थामा त के न के रकमहरू पनि हुन्छ होइन। अब तपाईँको प्रदेशबाट सङ्घबाट बजेटहरू पनि आफू खुसी झार्नु पनि सकिन्छ नि त। अहिलेसम्म त धरानले त खासै त्यो ठुलो राशिले त सहयोग भएको छैन। त्यही अब ठुलो राशि भनेको 4 लाख, 2 लाख, 1.5 लाख होइन, यस्तै मात्रै हो खानेपानीमा सहयोग भएको। अब तपाईँको 1.5 लाख, 2 लाख, 3 लाखले त यो खानेपानी सम्पन्न हुँदैन।
हुँदैन।
अब सङ्घको प्रदेशको योजना अब 10 लाख, 12 लाख, यसपालि देउराली खानेपानीमा 40 लाख परेको होइन। त्यसरी त बोर्डले त 40 लाखको हालेर खर्च गराउन सक्दैन। त्यो हिसाबले पनि बनाउनु र बिग्रेको खण्डमा छिटो मर्मत गर्नु चाहिँ बोर्डमा नगएको हुँदाखेरि नै सजिलो हुन्छ भन्ने कुरो। अब जस्तै अहिले फोहोर मैलो गाडी अब तपाईँको धरान उपमहानगरपालिकाले के निर्णय गरेको छ भने 15 दिनमा एकचोटि फोहोर मैलो उठाउने भन्ने निर्णय गरेको छ।
5 नम्बरमा
5 नम्बरमा प्रत्येक महिनाको 50 रुपियाँ काटिएको छ। अहिले चाहिँ त्यो 50 रुपियाँ चाहिँ कस्तोहरूलाई काटिएको छ भने व्यावसायिकहरूलाई चाहिँ काटिएको छ। जसको यो 5 नम्बरबाट व्यावसायिक दर्ता भएको छ ऊ वडा कार्यालयमा नवीकरण गर्नु आउँदाखेरि चाहिँ त्यो पैसा एक सालको काटिन्छ 600 रुपियाँ होइन। अरू व्यावसायिक नभएकोहरू चाहिँ काटिएको छैन। तर देउराली खानेपानीले महिनामा 20 रुपियाँ उठाएर हप्तै पछि महिनामा 4 चोटि घर घरको फोहोर उठाउँछ अनि 20 रुपियाँमा।
20 रुपियाँ।
तर नगरपालिकाको त त्यसरी घर घरमा त आउँदैन। अब यसरी बाटोमा हिँड्दाखेरि देख्दाखेरि उसले उठाउने हो। जस्तै यो ठेङ्गाबारीमा 15 दिनमा एकचोटि आउनुपर्ने, तर अहिलेसम्ममा कहिले महिनामा एकचोटि आउँछ, कहिले 1.5 महिनामा एकचोटि आउँछ, कहिले 15 दिनमै पनि आउँछ। त्यो कुनै त्यो उयो छैन क्या, त्यो टाइम टेबलै छैन। तपाईँको यो वडा कार्यालय अगाडि हेर्नु न, एक महिना भइसक्यो त्यो बोरा थुपारेको त्यत्तिकै छ। धन्न गनाएको चिज छैन र मात्रै हो त्यहाँ होइन, सुक्खा चिज छ र मात्रै हो। त्यस्तै गनाउने चिजहरू त्यहाँ हालेको भए त त्यहाँ बसी खप्नु मिल्दैन थियो हो। त्यस्तै यो खानेपानी पनि त्यहाँ खानेपानी बोर्डमा गाभियो भने यो समस्या आउन सक्छ।
अब अध्यक्षज्यू, एउटा कस्तो पनि भयो भने धरान 4 र 5 चाहिँ धरान उपमहानगरपालिकामा गाभिए पनि धरान 5, 4, 6 र 20 उपमहानगर जस्तो सेवा प्राप्त गरेको छैन है।
छैन छैन छैन। हामीलाई उपमहानगरपालिकामा गाभेकोमा खासै त्यस्तो हौसिनु पर्ने पनि खासै देख्दिनँ म।
है
नाम चाहिँ हो होइन। अब सेवा सुविधामा किनभने 5 नम्बर वडा कार्यालयमा तपाईँहरू आइरहनुहुन्छ, खै कालोपत्रेले सुकै छैन, ती खाल्टाखुल्टी भएरै आउनुपर्छ। यो वडा कार्यालय आउने बाटोमा मेन जुन सेवाग्राहीले बढी सेवा गर्ने बाटोमा चाहिँ तपाईँको पुलै बनेको छैन, कलभर्टै बनेको छैन होइन। ऊ 6 वर्ष भइसक्यो, 6 महिना के अरे 6 मिटरको पुल कलभर्ट अहिलेसम्म बनेकै छैन।
बनेकै छैन
अनि उपमहानगरपालिका अन्तर्गतको वडामा 6 वर्ष लाग्छ त एउटा 6 मिटर पुल बन्नुलाई होइन।
पुल बनाउनु।
अनि त्यो त माथि अलङचुङ गोलातिर बनेको जस्तो पो भयो त। यो त खच्चडमा चाहिँ बाला गिटीहरू तपाईँको सिमेन्टहरू असारेर निर्माण गरेको जस्तो भयो नि त। त्यो त यातायात
मन्त्रीज्यूले अन the spot ल्याएर निर्माण व्यवस्थालाई प्रतिबद्धता जाहेर गराउनु भएको छ।
गरियो गरियो। तपाईँहरू पनि आउनुभएको थियो, गर्दिनँ भन्दैन, भेटेपछि कति मिठो बोल्छ, लुर्कै हुन्छ होइन।
गर्छु चाहिँ भन्दैन, गर्दिन चाहिँ भन्दैन फेरि
एउटा त उसको त बोलीमै मोहनी छ क्या त्यो ठेकदारको त नि।
है।
यस्ता मन्त्री जस्तो मन्त्रीज्यूलाई त अब लुर्कै बनाइहाल्यो, फुर्कै बनायो होइन।
हजुर
मलाई त त्यसै पनि लटपटाइहाल्यो होइन। म त अब अलि त्यति बोल्नु अब अभ्यास नभएको मान्छे, मलाई त ठिकै छ।
हजुर
मन्त्रीज्यूलाई, डिभिजन प्रमुखलाई भयो, अब मन्त्रालयको सचिवलाई होइन, अब लुरुक्क बनाएर लुटपुटाइहाल्यो भने आँखा छल्दिहाल्यो भने
है। अन्ततगत त्यो मसाने खोला लेदो खोलाको पुल जस्ताको
जस्ताको त्यस्तै। अब त्यहाँको जनताले त्यत्तिकै दुःख पाइरहेछ।
है।
यो कुरो हामीलाई सबैलाई थाहा छ।
उहाँले भन्नुहुन्छ हाम्रो जनप्रतिनिधि वडा अध्यक्षहरूले काम गर्नु, हामीले गर्दाखेरि गाउँलेहरूले देख्ने त हामीले नै हो।
गाउँलेले देख्ने त तपाईँलाई नै हो फेरि।
अब त्यहाँ वडाको बजेट त्यहाँ लगेर हाल्नु पनि मिल्दैन, त्यो ठेक्का परिसकेको ठाउँमा हाल्दाखेरि पनि त्यो क्षमता छैन वडाको। वडाले हाल्ने भनेको त 1 लाख 2 लाख, बढीमा 3 लाख 5 लाखसम्म मात्र, 5 लाखभन्दा ठुलो त कहीँ पनि हालिएको छैन होइन त्यो।
छैन। अध्यक्षजी, अब अहिलेसम्म तपाईँको कार्यकाल लगभग लगभग 3 वर्ष क्रस भयो।
हजुर,
अहिलेसम्म आइपुग्दाखेरि 5 नम्बर वडामा तपाईँले कार्यभार सम्हालेपछि यसो फर्केर हेर्दा चाहिँ के के काम भयो एकचोटि सम्झिनुहोस् न।
त्यो त काममा त थुप्रो छ, त्यो त एक दिन म तपाईँहरूलाई बोलाउने नै मेरो कार्यक्रम छ। तपाईँहरू सबै मिडिया साथीहरूलाई राखेर मजाले मैले यहाँ होमवर्क गर्दैछु कि होइन, 79 सालमा कति भयो, 80मा कति भयो, 81मा कति भयो, 82मा कति हुन्छ होइन, तपाईँको सङ्घबाट कति आयो, प्रदेशबाट कति आयो, नगरबाट कति आयो, मेयर साहबबाट कति, उपप्रमुखबाट कति होइन, नगरबाट गर्ने चाहिँ म पत्रकार साथीहरू राखेरै घुमाएर पनि देखाएर पनि, यहाँ कोठामा मात्रै होइन क्या, फिल्डमा On the spot देखाउने होइन, देखाएर अनि त्यहाँ चाहिँ कुरा गर्नुपर्छ।
हजुर। ए हजुर, कति भयो यो सार्वजनिक गर्दै हुनुहुन्छ अन the spot. जस्तै यो अहिले यो आर्थिक वर्षको, हजुर, यो आर्थिक वर्ष सकिने क्रममा तपाईँ र म नै हो धेरै अनुगमनमा 5मा हिँड्नु होइन।
त्यो हाम्रो कार्यक्रम छ। हजुर,
जस्तै देउरालीको दुईवटा बाटो यति राम्रो बन्यो होइन, त्यसलाई चाहिँ रोलरले खिचेर,
त्यो न्यु रोडको आधी बन्यो, अब आधी चाहिँ अब यो आउँदो बजेटमा हामीले त्यसलाई बनाउने, त्यसरी नै चिल्लै बनाउने हो होइन।
हजुर है,
आधी त चिल्लै भइसकेछ, नमुना मार्गहरूमा फिलिली भएको छ होइन। त्यो चाहिँ के भन्छ भने 1 वर्ष 1.5 वर्ष मात्रै हुँदो रहेछ क्या त्यस्तो चाहिँ, माटो हो बगिहाल्छ।
त्यो त माटो हो, बगिहाल्छ होइन।
अब वडाले गर्नु सक्ने नै त्यति नै हो।
अर्को कुरा, हामी सेरा खोलाको छेउको तलको एउटा गाउँमा गयौँ नि, त्यो ड्रेन बन्दै गरेको ठाउँ, त्यो यहाँनिरको ड्रेन पनि सकियो,
हजुर हजुर, सक्यो, ट्रेन पनि सक्यो।
श्रमदानबाट बन्दै थियो।
श्रमदानबाट अब केही बन्यो, वडाको बजेट नै हो त्यो पनि होइन, राम्रै काम भएको छ त्यहाँ।
हजुर,
अब यसपालि चाहिँ एकदम राम्रो काम चाहिँ के भयो भन्दाखेरि चाहिँ तटबन्धनहरू धेरै जस्तोमा चाहिँ एकदम मजबुत बनाइयो क्या।
जस्तै टिक घाटीकै कुरा गरौँ न होइन,
अब त्यो टिकघारीको भयो, अब टिकघारीमा मात्रै तपाईँको 65 लाखको काम भयो होइन। अनि तपाईँको यो अँधेरीमा यहाँनिर तल र माथि गरेर 1 करोडको भयो, पुल मुनि 50 लाख, पुल माथि 50 लाख, 1 करोड भयो।
हजुर,
तपाईँको पर सेउतीमा महादेव चोक जाने पुलदेखि माथि 50 लाख भयो, यता 5तिर, उता 15तिर 50 लाखको काम भयो। एउटा काम बन्नु नसकेको चाहिँ बगरकोटको पुललाई संरक्षण भनेर 1 करोड थियो त्यहाँ है, छुटेको थियो अनि सङ्घबाट त्यही एउटै पैसा, त्यही मैले जुन जुन अहिले बताएँ नि त्यो सँगैको हो।
छुटेको प्रदेशबाट सङ्घबाट, त्यो चाहिँ किन बन्नु सक्यो? हजुर,
त्यो चाहिँ पुल विभागले काम गर्नु नदिँदो रहेछ नि त, पुल विभागले अनुमति दिनुपर्दो रहेछ।
ए
अब पुल विभागले अनुमति पनि नदिने, पुल विभाग आफै पनि काम पनि नगर्ने, अनि त्यही भएर चाहिँ अस्ति मेयर साहबको उसमा चाहिँ अगुवाईमा त्यहाँनिर श्रमदान काम गर्नु पऱ्यो एक दिन होइन।
पुल बगेर जान आँटिसक्यो, पुल चाहिँ श्रमदानबाट
लगभग लगभग त्यहाँ हेर्दाखेरि त थोरै हो, तर मेरो हिसाबमा चाहिँ लगभग 30 लाख क्रसैको काम भयो भन्छु म चाहिँ। किन भन्दाखेरि अब जेसिबीको मूल्य भएको छैन त्यहाँनिर होइन, त्यहाँ दुई दुईवटा जेसिबी चलाइयो दिउँसोभरि, दिउँसोभरि जेसिबी दुईवटा चलाउँदाखेरि कम्तीमा नि तपाईँको 40-50 हजार त उठ्छ होइन। अनि तपाईँको त्यत्रो श्रमदाताहरू आउनुभयो, उहाँहरूको हाजिराहरू जोड्नुभयो, जोड्नेहरू भयो नि, तपाईँको तार जालीहरू त्यत्तिकै लागेको छ त्यहाँनिर होइन।
हजारौँ हजार रुपियाँ लिनुभयो। हजुर,
त्यो गर्दाखेरि अब कामहरू त धेरै राम्रो भएको छ र धेरै नै भयो। अब त्यो 1 करोडको कार्यान्वयन गर्नु नसक्दाखेरि त्यतिखेर चाहिँ अलिकति मेयर साहबले पनि अलिक चासो लिनुभएको भए त्यो कार्यान्वयन हुन्थ्यो जस्तो लाग्छ कि। किनभने त्यो पुल संरक्षण गर्नको लागि 1 करोड भनेर छुट्याएको पैसाको फाइल नै मेयर साहबकोमा झनै झनै निकै दिन बस्यो होला जस्तो लाग्छ मलाई होइन। मेयर साहबले अलिकति त्यो चासो लिनुभएको भए त्यो कार्यान्वयन हुन्थ्यो कि भन्ने कुरो हो। अब हाम्रो माननीयज्यूहरूले पनि अलिकति चासो नलिएको हो कि बा होइन। अब माननीयज्यू र मेयर साहबसँग बसेर उहाँहरूको कुरो पनि हुनु नसकेको पनि हुनसक्छ। र हामीले त के गर्ने, अब एउटा सिफारिस बनाउने हो, समिति बनाउने हो, उपभोक्ता समिति गठन गरिदिएको थियो होइन।
त्यहाँनिर अनुगमन समितिहरू गठन गरिदिएको थियो। अनुगमन समिति पनि थिए, तर उनीहरू चाहिँ अब कार्यान्वयन गर्नु सकेन त्यो। अब त्यस पछाडि चाहिँ अब यो साल भनेको तपाईँको अब एउटा खोप केन्द्र एक तला माथि थपियो, तपाईँको वरिपरि घेराबारा लगाइयो, त्यसलाई चाहिँ सुरक्षित गर्ने एउटा काम भयो 25 लाखको खोप केन्द्रमा होइन। अनि बाँसखना स्वास्थ्य चौकीमा पनि फेरि एक तला माथि थप्ने काम 15 लाख हो, त्यो चाहिँ प्रदेशकै बजेट हो। यति चाहिँ अब यो साल बिर्सेर पनि बिर्सिनु नसक्ने काम भयो भनौँ न। यो भएन भएन
फ्रिज हुने बजेट फर्किने चाहिँ भएन है। भनेपछि अब अहिलेसम्म चाहिँ त्यो काम रह्यो। अब अर्को यो जेठ 16 मा आएको बाढीले तपाईँलाई लगभग लगभग झन्डै झन्डै 14-15 दिन त खोलामै दौडधुपमै रह्यो है।
हजुर दौडधुप
तपाईँ मसाने खोलाबाटै सेवा प्रवाह पनि गरिरहनु भएको थियो
कहाँ तपाईँको खोल्सामै बसेर वडा कार्यालय चलाइयो त नि होइन, खोल्सामा बसेर गरियो।
हो है। हजुर, यसरी तपाईँहरू यति साह्रो सक्रिय भएर आफ्नो वडा यो क्षेत्रमा काम गरिरहँदाखेरि त्यतिखेर कहिलेकाहीँ धरान उपमहानगरपालिकामा के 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 समस्याहरू आइपर्छन् क्या, मेयर उपमेयरको विवादहरू आउँछन्, घरि के के कुरा, यसले तपाईँलाई तपाईँको वडाको विकासलाई अथवा वडाको कुनै पनि गतिविधिलाई कार्यान्वयन गर्न अगाडि बढाउन यसले कस्तो खालको चाहिँ असर पुर्याउँछ होला कि
अनि त्यस्तो किसिमको विवादहरूले त तपाईँको वडा मात्रै नभएर सिङ्गो धरानलाई नै असर गर्छ नि त।
है?
हाम्रो एक नम्बर त के छ भने धरानेवासीको राम्रो सन्देश बाहिरिएन होइन।
हो,
किनभने कसरी बाहिरिएन भन्दाखेरि अब दाजुभाइमै चिथोरा चिथोर भन्ने भयो नि त त्यो होइन। दाजुभाइमा नै अब विभिन्न मस्का मस्की भयो, त्यो राम्रो पनि होइन। त्यस्तो विवादले गर्दाखेरि असर त तपाईँको हरेकलाई हुन्छ नि त। तपाईँको अब शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, तपाईँको यातायातदेखि लिएर भौतिक संरचनाहरू, पूर्वाधारहरू निर्माण गर्नुलाई, कर्मचारीलाई तलब खुवाउनुलाई हरेक कुरोमा चाहिँ समस्या आउँछ नि त।
अन्ततगत नगरसभाको हक्केलियो, मिति टुङ्गो लागेको छैन, कार्यपालिका बैठक बस्न सकेको छैन,
नगरसभा तपाईँको नगरसभा त के, अब नगरसभा त के, अब कार्यपालिका बजेटको अब सीमा निर्धारणहरू भयो भएन अहिलेसम्म हामीलाई थाहै छैन, सिलिङ आएको छैन।
सिलिङ आएको छैन, कसरी नगरसभा
अनि बजेटको सिलिङ निर्धारण सीमा त्यो अहिलेसम्म भयो भएन, त्यो अब कुनै भएको छैन। अब सिलिङ समिति बस्छ होला होइन, तर बाहिरिएको छैन नि। ल भयो है यस्तो है, ल तपाईँको चाहिँ अब कार्यपालिका हुने भयो भनेर अब कुनै खबरहरू पनि आएको छैन होइन। अब यतिखेर चाहिँ नगरसभा भएर त्यो वडा वडाको बजेटहरू सबै अनुमति स्वीकृति भएर आइसक्नु पर्ने हो। ल फल्नावालालाई यति चाहिँ पऱ्यो है, यो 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 शीर्षकमा यो यो यसमा पऱ्यो है, आयो है भनेर चाहिँ आइसक्नु पर्ने होइन।
यस्तो पर्दैछ, यस्तो गर्नुपर्ने भयो। हजुर हजुर,
त्यो पनि भएको छैन। अब यो करारका कर्मचारीहरू हुन्छन् ठाउँ ठाउँमा होइन, तिनीहरूलाई व्यवस्थित गर्ने यतिखेर व्यवस्थित भइसक्नु पर्ने हो।
हो हो।
अब त्यो करारको कर्मचारीहरू कामिरहेछ होइन, हाम्रो के हुन्छ अब हामीले छोडेर जानुपर्ने हो कि वा बस्नुपर्ने हो कि भन्ने पनि होला होइन र। अब तिनीहरूको पनि अब सुनिश्चित भएको छैन। अब कार्यपालिका बैठक बसेर नगरसभा बसेदेखि त निक्लिने निक्ली पनि हाल्थ्यो, बस्ने बसी पनि हाल्थ्यो, आनन्द हुन्थ्यो। त्यो पनि अब अन्यलमा छ नि त।
तपाईँ चाहिँ अलिकति कस्तो भने धरान उपमहानगरपालिकाको 5 नम्बर वडाको वडा अध्यक्ष हो। यसो हेर्दा भूगोलको हिसाबले धरानलाई चाहिँ सेउती र सर्तोको बिचलाई मात्रै मानिँदो रहेछ कि प्रायः होइन। त्यो देखिने अहिलेको विकास बजेटका कुराहरू गर्दा नि यताको वडाहरूमा भन्दा त्यतातिर धेरै
हरेक क्षेत्रमा नै त्यही भइरहेछ।
र
किनभने अब नगरपालिकाको बहुवर्षीय योजनाहरू अहिलेसम्म हामीले यो सहर उन्मुख पछिबाट गाभिएको हामीले पाएको छैन।
छैन
जस्तै 5 नम्बरमा अब 4 वर्ष भइसक्यो, एउटा दुईवटा बहुवर्षीय योजनाहरू त आउनुपर्ने हो हाम्रो होइन।
छैन है।
अब तपाईँको देउराली क्षेत्रभित्र सङ्घीय सरकारले एउटा यसो 1-1.5 करोडको एउटा बाटो, 1-1.5 करोडको ड्रेन यसो बनाउनु पर्ने, स्कुलको त्यत्रो डिपिआरहरू छ, मावि छ होइन, चौकीको चाहिँ स्तर उन्नति गर्नुपर्ने छ। त्यो स्वास्थ्य के अरे अस्ति प्रहरी चौकी पनि एउटा सानो ठाउँमा छ होइन, त्यसलाई अलिक ठुलो ठाउँमा व्यवस्थित गर्नुपर्ने, यस्तोहरू थुप्रो छ होइन। तर सङ्घीय सरकारबाट पनि खासै हामीलाई त्यति फाइदा छैन, भएको छैन। अब प्रदेश सरकारबाट अलिअलि भएको छ। अब योभन्दा अगाडि अलिकति यो तटबन्धन सम्बन्धी अलिकति भयो, बाटोतिर अलिकति भयो। अब यसपालि चाहिँ अब प्रदेश सरकारबाट पनि सडकहरूमा खासै छैन। अब त्यो मैले अहिलेसम्म देखेको त्यही 20 लाख एक ठाउँ एउटा साम्याङ मार्ग भन्ने ठाउँमा 20 लाख रुपियाँ 5मा देखेको छु, त्यति मात्रै मैले थाहा पाएको चाहिँ।
5मा
अब आउँछ कि होइन, अझै पनि आउँछ कि भन्ने चाहिँ अलि अन्यलमा छ
अन्यलमा पो हुनुहुँदो रहेछ। अब अध्यक्षज्यू, धरान उपमहानगरपालिकाको कार्यालयमा जुन खालको तिकडम्ती त्यस्ता खालका लफडाहरू देखिए अस्ति, तपाईँ यता ठेङ्गाबारीको डाँडामा बसेर त्यो दृश्यहरू हेर्दा कस्तो अनुभूति भयो अध्यक्ष?
होइन। अब यो टिका टिप्पणी भइरहन्छन् होइन, टिका टिप्पणी भइरहन्छन्, अब मस्का मस्की भइरहन्छन् होइन, विवाद हुन्छ, अब सल्टिँदै जान्छ, तर छिट्टै विवाद मिलेदेखि हुन्थ्यो भन्ने कुरो हो।
निकै गजबको घम्सा घम्सी नै देखियो, किनभने अब यो आर्थिक वर्षको अन्त्यमा।
अब क्लोजिङको टाइम छ होइन, अनि त्यसले गर्दाखेरि यतिखेर नै टुङ्गो लागिहालेको भए राम्रो हुन्थ्यो।
हजुर अध्यक्ष, अब समग्रमा भन्नुपर्दा अब अहिले तपाईँको वडामा अधिकांश तपाईँको 85% त सुकुम्बासी मात्रै, भूमिहीन सुकुम्बासीको बसोबास रहेको, त्यसमा पनि आफै तपाईँ सुकुम्बासी।
हजुर।
अहिले घर नक्सा वितरण धमाधम भइरहेछ भन्नुभएको छ, कहाँ पुग्यो यो चाहिँ?
अब लगभग लगभग तपाईँको 70-75% त घर नम्बर वितरण गरिसक्यो।
हजुर, कतिले गरियो यो पटक चाहिँ?
अब तपाईँको अब त्यो एकचोटि हेर्नुपर्छ। अब हाम्रो खैरेनी, ठेङ्गाबारी, साउने, अनि तल्लो निसान डाँडा, अनि आँपटारतिर मात्रै छ, अलिक पातलो पातलो बस्तीतिर छ।
हजुर।
अब मेन अब देवी गाउँ, जरापाटा, तल्लो देउराली, माथिल्लो देउराली यतातिर चाहिँ सकियो घर नम्बर वितरण गरेर सकियो जस्तो छ। अब अलिअलि छुटपुटहरू त रहन्छ, छुटपुटहरू अलिअलि छ। त्यसले गर्दाखेरि अब यो पछिबाट फेरि अब निसा छुटेकाहरूलाई निसा भर्ने टाइम अब असारमा आउँछ भनेको थियो होइन। अब भूमि आयोगको अध्यक्ष, जिल्लाको अध्यक्षज्यूले, तर मैले फोन गरेर बुझ्दाखेरि चाहिँ अब असारमा नभएर साउनमा मात्रै त्यो छुटपुटलाई निसा भर्ने छुटको आदेश आउँछ भन्नुभएको छ। त्यतिखेर फेरि अलिअलि निसा भरिन्छ।
र अध्यक्ष, अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई र धरानको पछिल्लो अवस्थाले अप्ठ्यारो त पारेकै रहेछ र तपाईँको वडामा तपाईँको जुन खालको स्पिड छ, स्पिड बढिरहोस्।
हजुर।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
हाम्रा सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब देशमा अब समस्याहरू आइरहन्छन्, तर ती समस्याहरूलाई समाधान गर्नलाई चाहिँ हामी तपाईँ हामी नै बसेर चाहिँ ती समस्यालाई समाधान गर्नुपर्छ। जस्तै अब हाम्रो धरानको विवादहरू छ, सञ्जालहरूमा आइरहेछ, विभिन्न किसिमका समाचारहरू आइरहेछ होइन। ती समस्याहरूलाई पनि हामीले समाधान गर्दै तपाईँ हामी चाहिँ एकजुट भएर अगाडि लाग्नुपर्छ र कसैले कसैलाई औँल्याएर हामी सफा पनि हुँदैनौँ, कसैले कसैलाई अपमान गरेर हामी सम्मानित पनि हुँदैनौँ होइन। अरूलाई अपमान गरियो भने आफूलाई पनि कसै कसैले अपमान नै गर्छन्। त्यसले गर्दाखेरि हामी एउटा सम्मानित तरिकाले सबैलाई सद्भावपूर्ण तरिकाले यो बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक स्थल यो धरानमा चाहिँ मिलेर हामी बस्नुपर्छ र भन्दै अब हामी यो जति पनि योजना विकासहरू छ, यो विकासहरू काम गर्दाखेरि चाहिँ हामी श्रमदानबाट नै धेरै नै कुरोहरू सम्भव छ, सम्भावना छ। चाँडो र छिटो राम्रो बलियो गर्नु पर्यो भने चाहिँ तपाईँको श्रमदानबाट नै सम्भावना हुन्छ। त्यसले गर्दाखेरि श्रमदान गर्न चाहिँ हामी पछि नहटौँ होइन, श्रमदानमा चाहिँ सबैजना सहभागी बनौँ भन्न म चाहन्छु। र यो अब गर्मीको याम छ, अब डेङ्गुको धेरै समस्या छ। त्यसले गर्दाखेरि आफ्नो घर वरिपरिका त्यो खाल्टाखुल्टी पानीमा जम्ने तपाईँको मच्छरको लार्भाहरूलाई चाहिँ नष्ट गर्ने कामहरूमा चाहिँ तपाईँ आफै र त म चाहिँ लागि परेर तपाईँले आफ्नो घर कम्पाउन्ड गर्नुहुन्छ भने अर्कोले पनि घर कम्पाउन्ड गरेर तपाईँ हामी आफैले आफ्नो घर वरिपरिको सरसफाइहरू चाहिँ डेङ्गु नष्ट गर्ने, लार्भा नष्ट गर्ने कामहरू चाहिँ गरौँ, यसमा सहभागिता हौँ भन्न म चाहन्छु। र अब यो गर्मीको समयमा अब पङ्खाभन्दा पनि झुलमा अलिकति बढी ध्यान दिएर सुत्नु होला होइन। पङ्खाले अलि मान्छे बुढाबुढीलाई त समस्या पनि पर्छ, बुढाबुढीलाई त अब तपाईँको हावाले धेरै असर पनि गर्छ। त्योभन्दा पनि झुलमै भित्र बसेर तपाईँको मच्छरको त मलम औषधिहरू लाएर घर वरिपरि तपाईँको फिनेल मट्टीतेल छर्केर बस्नु होला भन्न चाहन्छु। र घर वरिपरि लामो लामो जङ्गल घाँस जोक्सी जङ्गलहरू चाहिँ नराखेर सरसफाइमा अत्याधिक यो बर्सातको समयमा ध्यान दिनु होला भन्न म चाहन्छु।
हस् हस्, धन्यवाद।
हस्, नमस्कार।
सोधौँ भने फेरि पार्टीले कारवाही गर्छ नि त।
होइन।